दर्शकवृन्द नमस्ते, म गणेश खनिया कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु। कार्यक्रम समय सन्दर्भमा हामी देशको वर्तमान परिप्रेक्ष्यमा घटिरहेका घटनाहरूसँग सम्बन्धित रहेर कुराकानी गर्दछौँ। आजको कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पतालका एकजना सञ्चालक डाक्टर रामकुमार अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत, धन्यवाद।
जस्तो अहिले तपाईसँग मैले इन्टरभ्यू लिइरहँदाखेरि दुईटा घटनाहरू घटिरहेका छन्। एउटा दोलखाको चरीकोटमा स्वास्थ्यकर्मीहरूले नै माफ माग्नुपर्ने अवस्था र एकजना प्राध्यापक डाक्टर गोविन्द केसी अहिले स्वास्थ्य क्षेत्रमा भएको विकृतिको लागि भनेर आमरण अनसन बसिरहनु भएको छ। तपाईँहरूको पनि एक किसिमको आन्दोलन यथावत छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
धन्यवाद रमेश सर, धन्यवाद खनिया सर। के छ भन्दाखेरि पहिलो जुन प्रश्न गर्नुभयो दोलखाको चरीकोटको घटना, यो बारेमा चाहिँ हामी के प्रश्न हुनुपर्छ भने कुनै पनि कुरोको विधि र पद्धति हुन्छ। विधि पद्धति नागेर कुनै काम गरिन्छ भने त्यो कहीँ पनि ग्राह्य हुँदैन। अब दोलखाको चरीकोटमा एकजना को मृत्यु भयो र त्यहाँ रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरूले माफ मागेर चाहिँ माफ माग्नुपर्ने, त्यो पनि सुरक्षाकर्मीको अगाडि माफ मागेर त्यो फोटो खिचेर त्यहाँको त्यो पुरै चाहिँ लाइभ चाहिँ प्रसारण गरियो। होइन, यो काम यस्तो खालको कुरो विधि पद्धति सङ्गत कुरो होइन, किनभने
तर मैले यही कुरालाई जोड्न खोजेको नि, स्वास्थ्यकर्मीलाई दुर्व्यवहार हुँदाखेरि सबैको चित्त दुख्ने होइन, तर वर्षभरि नै सर्वसाधारणका बच्चाहरू अथवा बिरामीहरू जुन सामान्य उपचारका लागि अस्पताल धाइरहेका अवस्थामा पनि मृत्यु हुँदाखेरि चाहिँ त्यसको सुनवाई चाहिँ हुन सक्दैन। कस्तो राज्य छ? र मैले यसमा सँगसँगै जोड्न खोजेको यो विकृति जुन छ नि, अब पक्कै पनि एउटा स्वास्थ्यकर्मी यदि उसले आफ्नो गल्ती रियलाइज नगरेको भए माफी मागिदिन्थ्यो भन्ने पनि एउटा बहसको पाटो हुनसक्छ। अर्को कुरा, उपचारको क्रममा पनि डाक्टर स्वयं भगवान होइन, कतिपय ऊ चाहिँ कालगतिले पनि त्यो पनि अर्को एउटा एङ्गल होला। भनेपछि हामीले कस्तो उत्पादन दिइरहेका छौँ देशमा, स्वास्थ्य क्षेत्रमा कस्ता उत्पादनहरू बढिरहेको छ, यसमा केन्द्रित रहेर तपाईँले डाक्टर जुन प्राध्यापक डाक्टर गोविन्द केसी हुनुहुन्छ, तपाईँ पनि एउटा शिक्षण अस्पतालकै एउटा पहिलो ब्याज होइन पब्लिक हेल्थको डाक्टर हुनुहुन्छ। तपाईँले देशको विकृति र स्वास्थ्य क्षेत्रमा आएको गम्भीर प्रकारको गल्तीमा जुन आमरण अनसनमा बसेका एकजना सहकर्मी भनौँ, उहाँको साथमा लाग्न सक्ने अवस्था छैन, किन?
खनिया सर, म पहिला दोलखाकै बारेमा अलिकति भनेर अनि त्यसपछि तपाईँको दोस्रो जिज्ञासाको बारेमा म भन्छु। मैले के भन्न खोजेँ भने स्वास्थ्य कर्मीहरूको एउटै इच्छा खुसी भने के हुन्छ भने बिरामीलाई खुसी बनाऊ, बिरामीलाई बचाऊ भन्ने हुन्छ। यो काहीँ यो संसारमा जति स्वास्थ्य कर्मी काम गर्छन् जम्मैको इच्छा त्यही हुन्छ है, यो सबैले बुझिदिनुपर्छ। तर त्यसो हुँदाहुँदै पनि मान्छे संसारको सबभन्दा उत्कृष्ट केन्द्रमा पनि मान्छे त मरिरहेछ। स्वास्थ्य संसारको कुनै एउटा उत्कृष्ट केन्द्र हस्पिटलमा मान्छे नमर्ने त छैन होला नि त। त्यहाँ लगाएपछि चाहिँ कोही नि सबै बाँच्छ भन्ने त छैन, मान्छे मरणशील प्राणी हो। त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीको गल्तीले मरेको हो अथवा होइन भन्ने कुरो छानबिन त हुनु पर्यो नि। छानबिन गरेर स्वास्थ्य कर्मीले गल्ती गरेर मरेको रहेछ भने चाहिँ त्यसको एउटा विधिसङ्गत कारबाहीको अगाडि बढाउनु पर्यो, यो चाहिँ मान्ने हुन्छ। तर छानबिनै नगरी अब उनीहरू त मृत्यु हुनेको परिवार निश्चित रूपमा मर्माहत हुन्छन्। मर्माहत परिवारले सोच्नु, भन्नु, कराउनु, रुनु, गाली गर्नु त्यो एउटा ठाउँमा छ। तर सुरक्षाकर्मी उपस्थित हुने अनि ल नेपालको संविधान कानुन विधिमा चाहिँ माफी मगाएर त्यो माफी मागेको भिडियो चाहिँ सार्वजनिक गर्न पर्ने भनेर लेखेको रहेछ भने ठिक छ, तर त्यस्तो त कहीँ लेखेको छैन। मैले के भन्नु खोजेँ भने विधि र पद्धति अनुसार यो चाहिँ भएन भन्नु खोजेँ।
तर छ नि तर आम माफी माग्नुपर्ने कारण सिर्जना हुनु अगाडि नै छानबिनको दायरामा बनाउने तपाईँहरू नजानु भन्दाखेरि पनि उहाँहरू एक स्टेप अगाडि बढेको देखिन्छ त्यो घटनाक्रममा। त्यहाँको सिडिओ साहबहरूले, त्यहाँको प्रमुख सुरक्षाकर्मीहरूले पनि त्यो बताइरहनु भएको छ होइन।
ठिक छ, अब यो एउटा घटना मैले भन्न खोजेको उत्पादन कस्तो भइरहेको छ भन्ने सन्दर्भमा। अब गोविन्द केसीको जुन अनसन छ नि,
होइन, उत्पादन नेपालमा उत्पादन भएका अहिले जो दर्ता हुनुभएकाहरू सबै गुणस्तरीय हुनुहुन्छ। कसैलाई चाहिँ नै कोही राम्रो कोही नराम्रो भन्ने मापदण्ड कसैले अहिलेसम्म गरेका छैन। नेपालमा जो सर्भिस गरिरहनु भएको छ स्वास्थ्य कर्मीहरू गुणस्तरयुक्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। किनभने को गुणस्तर नभए को नभए भा भन्ने त काहीँ काहीँ लेखिएको मापदण्ड छानबिन त भएको छैन, होइन? नम्बर 1 यो कुरो। ल अब गोविन्द केसी डाक्टर साहबको कुरातिर हजुरले दोस्रो कुरा गर्नुभएको छ। अब मैले चाहिँ म Manmohan memorial medical college and शिक्षण अस्पताल जो प्रस्तावित छ, अत्यन्तै लामो समयदेखि यो समाधानको खोजीमा छ, उसको सञ्चालकले के बोल्छ भन्ने कुरो झन्डै झन्डै जगजाहेर छ। किनभने उहाँको एउटा माग नै यो मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताललाई चाहिँ कुनै पनि हालतमा ल्याउन दिन हुँदैन, खारेज हुनुपर्छ भन्ने सुरुदेखिकै माग हो। र उहाँको आन्दोलन सुरु भए नै, उहाँको जिन्दगीमा आन्दोलन सुरु भए नै यही कारणले हो। यो हामीसँग प्रमाण छ, होइन? अहिले 9औं अनसन बस्दै हुनुहुन्छ, जम्मै समयको आन्दोलनमा यही मागसँग सम्बन्धित छ, होइन? त्यसले गर्दाखेरि मेरा कुरालाई म पूर्व
तर सँगसँगै छ नि मनमोहनको इस्यु बाहेक उहाँले निकालेका शुल्क निर्धारणको कुरा होइन, लोकमान सिंहसँग जोडिएका कुराहरू होइन, अनि एमडी गर्दाखेरिको शुल्कहरूको कुरा र विभिन्न अब अहिले देश होइन सङ्घीय प्रणालीमा गइसकेको छ, मेडिकल कलेजहरू काठमाडौँ केन्द्रित हुनुभन्दा पनि प्रत्येक विकास क्षेत्र प्रत्येक उसमा पुग्नुपर्छ भन्ने माग छ नि, त्यसलाई के भयो?
ठिक छ, म हजुरको प्रश्नको
त्यो पनि जायज छैन।
होइन, यो ठिक छ, होइन? मैले के भन्छु भनेदेखि गोविन्द केसी प्राध्यापक डाक्टर हुनुहुन्छ, सिनियर डाक्टर हो, म उहाँलाई व्यक्तिगत रूपले अत्यन्तै सम्मान गर्छु, होइन? उहाँले मेरो व्यक्तिगत उहाँसँग कुनै केही छैन, आग्रह पूर्वाग्रह छैन, म एकदमै रेस्पेक्ट गर्ने मान्छे हुँ। म प्राध्यापकहरू भन्ने बित्तिकै देशका प्रबुद्ध वर्ग हुन्, यो देशलाई डोर्याउने वर्ग हुन्। संसारमा राष्ट्रपतिहरूले प्राध्यापकको सल्लाहले काम गर्छन्। राष्ट्रपति र प्राध्यापक हिँड्दाखेरि प्राध्यापकलाई अगाडि लाउँछन् अरू देशमा, कैयौँ देशमा, भने प्राध्यापकलाई सम्मान गर्ने व्यक्ति हुँ म, होइन? म पनि अहिले सहप्राध्यापक छु हजुरलाई भन्दाखेरि, होइन? एउटा त्यही ठाउँमा म पढाउँछु, होइन? त्यसले गर्दाखेरि म के भन्छु भने गोविन्द केसी जस्तो एउटा विद्वान प्राध्यापकलाई मैले यसो भनिरहन पर्दाखेरि मलाई अन्यथा नलिउँ। मैले के भन्छु भने उहाँका दुर्गममा मेडिकल कलेज खोल्नुपर्छ भन्ने माग अत्यन्तै जायज माग हो। यो मागलाई म सम्मान गर्छु, यो पुरा हुनैपर्छ। प्रत्येक चाहिँ अब प्रदेश भएको छ एक एउटा सरकारी मेडिकल कलेज खोल्नुपर्छ भन्ने माग छ नि, यो माग तुरुन्तै पुरा हुनुपर्छ। त्यस्तै उहाँले उठाइरहनु भएका कुराहरू भर्ना प्रक्रियामा पारदर्शिता होस्, होइन? के अरे यसमा चाहिँ एउटा पद्धति बसोस्, व्यथिति नहोस् भन्ने छ नि उहाँको जिज्ञासा, यो मागप्रति नि म सम्मान गर्छु, यो पुरा हुनुपर्छ, होइन? र मेरो र हाम्रो कन्सर्न के हो भने नि, सम्बन्ध के हो भने नि, उहाँले चाहिँ नि पहिलो यो आन्दोलन गैर कानुनी आन्दोलन हामी मान्छौँ। किन म भन्छु है त, म सर्वोच्च अदालतको फैसलाको एउटा कपी तपाईँलाई दिन्छु, देखाउँछु, ल हेर्नुहोस्, यो कपीमा प्रष्ट लेखेको छ। यति कुरो प्रष्ट लेखेको यो नेपालमा यो अनौठो लाग्छ। यति प्रष्ट लेखेको छ कि हडताल गर्न निषेध गरिएको क्षेत्रमा अस्पताल पर्छ। हेर्नुहोस्, हडताल गर्न निषेध गरिएको सेवामा अस्पताल, स्वास्थ्य केन्द्र र औषधि निर्माण बिक्री वितरण सम्बन्धी सेवा समेत।
तर त्यसले सँगसँगै भने होला नि, त्यसले रेगुलर मोनिटरिङ जुन हो, जुन रेगुलर काम हो, त्यसमा चाहिँ दूरगामी असर अथवा भनौँ न अप्ठ्यारो नपार्ने गरेर त सकिन्छ होला।
त्यहाँ त अप्ठ्यारो परिसक्यो। तपाईँ 2 सालमा 74 दिन आमरण अनसन हो उहाँको। त्यहाँको अहिले त्यो सरकारी डोनेसनबाट चलिरहेको छ, कयौँ पैसाहरू त्यहाँ करोडौँ पैसा जान्छ वर्षको। अहिले त्यहाँ यही दसैँमा तलब खुवाउनको लागि किर्तिपुरमा चाहिँ नि भिसी कार्यालयमा चाहिँ जानुभएको छ भन्ने हामीले देखेका छौँ। यो कसको पैसा हो? त्यो करोडौँ पैसा शिक्षण अस्पताल बनेको कसको पैसा हो? नेपाली जनताको पैसा हो। तपाईँ
तर छ नि आम सर्वसाधारणका जनताहरूले सुलभ मूल्यमा समय सापेक्ष शुल्कमा पढ्न पाउनुपर्छ भन्नु एउटा प्राध्यापकको अधिकार पनि होइन।
अधिकार हो, एकदम राम्रो अधिकार हो यो भने मैले भनिसकेँ त, यो राम्रो उहाँको स्वागत यो कुरो। तर कानुनी बाटो अपनाउनु पर्यो नि सर। कानुनी बाटो भने के भने सर्वोच्चले तोकेको ठाउँमा गइदिनु पर्यो आमरण अनसन भएन। एक नम्बर। दोस्रो नम्बर, उहाँ नेपाली जनताको करले महिनाको लाखौँ तलब खाने, अनि अनि कानुनले नदिएको ठाउँमा आमरण अनसन बस्ने र राज्यलाई च्यालेन्ज दिन मिल्छ? तपाईँ उहाँले जागिर छोड्नु पऱ्यो नि त राजनीति गर्ने भए।
त्यसले राजनीतिसँग जोड्न मिल्छ जसले आम 2.75 करोड जनताहरूको चाहिँ आवाज उठाइराखेको छ होला, त्यसमा नि पक्ष र विपक्षको कुराहरू आउन सक्छ होइन। मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरू विशेष गरेर माथेमा प्रतिवेदन र पछिल्लो समय भएको डाक्टर भोला रिजालको नेतृत्वमा बनेको एउटा प्रतिवेदन पेश भएको छ, कसको पक्षमा हुनुहुन्छ?
होइन, हामी सापेक्षित रूपले हेर्छौँ, यसको उसको पक्ष भन्दा पनि जुन राम्रो कुरो म तपाईँलाई भनौँ,
सापेक्ष भन्ने हो भने त 35 लाखबाट वर्षेनी केही प्रतिशत बढाउन सक्ने भन्ने कुरा त माथेमा पनि उल्लेख भइसकेको छ।
अनि माथेमा आयोगको कयौँ राम्रा पक्षहरू छन् होइन। अहिले विधेयक चाहिँ नै जुन संसदमा विचाराधीन छ स्वास्थ्य सेवा सम्बन्धी, गोविन्द केसीकै आन्दोलनले आएको, त्यसमा नि सकारात्मक कुराहरू छन्। तर म तपाईँलाई एउटा कुरो भन्छु, यो देश हाम्रो देश भने अत्यन्तै राम्रो सम्भावना बोकेको देश हो यो, होइन। यो सम्भावना बोकेको देशमा त अत्यन्तै सुझबुझपूर्ण योजना चाहियो नि। सुझबुझपूर्ण योजना, अत्यन्तै परिष्कृत योजना र त्यसलाई कार्यान्वयन गर्ने बाटोमा लाग्ने कि एकजना व्यक्तिले यसो गरौँ यसो गर्न चाहिँ पर्छ भन्ने प्रवृत्तिले यो देश एउटा समृद्ध राष्ट्र बन्ला। तपाईँलाई म भनौँ समृद्धिको, हजुर
रामकुमारजी, जस्तो जस्तो नेपालबाट वर्षेनी कतिपय विद्यार्थीहरू एमबिबिएसको लागि बाहिर जान्छन् होइन, तपाईँले भनिरहनु भएको छ नेपालमा प्रशस्त सम्भावना छ, भनेपछि हामीले कस्तो गुणस्तर दिइरहेका छौँ जस्तो बाहिरका विद्यार्थीहरू खासै आकर्षित हुन सकेका छैनन् नेपालको मेडिकल शिक्षण अस्पतालहरूमा। टिचिङ जुन पद्धति छ नि त्यसलाई समय सापेक्ष छ भन्न सकिन्छ,
तपाईँलाई म भनौँ एकदम म तपाईँलाई प्रष्ट भन्छु, नेपालमा तपाईँले काठमाडौँ आएको कति वर्ष भयो, कति विदेशी विद्यार्थी देख्नुभयो हाम्रो काठमाडौँ सहर अथवा नेपालभित्र? संसारले के चाहन्छ, अरू देशबाट विद्यार्थी भित्र्याउँ भन्ने छ अहिले योजना। अमेरिकाले, युएसएले
तर हामीले किन सकिरहेका छैनौँ भन्ने नै मेरो कुरा हो।
हो किन नसकेको भने हाम्रो देशका यस्तै योजनाकारहरू, मूर्धन्य व्यक्तित्व जो आफूलाई एकदमै ठुलो महान व्यक्ति सम्झिनुहुन्छ, उहाँहरूले कुनै योजना बनाउनु भएन। अहिले त यो गोविन्द केसी डाक्टर साहबको आन्दोलनले त नेपालमा एकजना विद्यार्थी नै आउँदैन अब। ल हेर्नु होला।
तर छ नि भित्र आन्तरिक कुरा गर्ने नै हो भने प्राध्यापकहरू जुन मेडिकलको लागि राख्नुहुन्छ नि तपाईँहरूले, उनीहरूको गुणस्तरको पनि कुरा आउँछ होला र दिने जुन पद्धति, जुन सिस्टम, जुन फेसिलिटेट गर्ने इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरू आउँछ।
नेपालमा
तपाईँहरू 80-100 जना एमबिबिएसका स्टुडेन्टहरूलाई होइन साउन्ड सिस्टमबाट पढाउनुहुन्छ, एउटै क्लासमा पढ्नुपर्ने अवस्था छ भन्ने कुरा आउँछ।
सुन्नु, तपाईँलाई म एउटा उ दिन्छु, नेपालमा पढेका जति विद्यार्थी छन् नि, विदेशका विद्यार्थी भारत, नेपालमा पढेका बाहिरका आफ्नो देशका सबै विद्यार्थीहरू मेडिकल काउन्सिलमा, त्यहाँको मेडिकल काउन्सिलमा उत्तीर्ण हुन्छन्। भारतमा पढेका भारतको मेडिकल काउन्सिलमा फेल भइरहेछन्, तर नेपालमा पढेका भारतीय विद्यार्थीहरू भारतमा गइसकेपछि सबै पास हुन्छन्। नेपालको क्वालिटी गुणस्तर मेडिकल शिक्षामा अरू देशको भन्दा राम्रो छ, यो त प्रमाण भएन र।
तर छ नि रामकुमारजी, किन भनेपछि यही कुरा जुन मैले जोडेँ, तपाईँले भन्नुभयो आफ्नो मेडिकल काउन्सिलहरूमा चाहिँ यहाँ नेपालका विद्यार्थीहरू गएर इक्जाम दिँदा पास भएका छन्, तर बाहिर त त्यो चर्चा छैन, त्यो विषय आउँदैन।
उत्तीर्ण हुन्छ। त्यही म तपाईँलाई त्यो भन्छु, तपाईँलाई के भन्छु भने हाम्रो देशमा यतिखेर हुन त तथ्याङ्क अत्यन्तै कमजोर भएको देशमध्ये हाम्रो देश हो। तथ्याङ्क भनेका कुरा पनि त्यति आधिकारिक हुँदैनन्। तपाईँलाई भनौँ, हाम्रो देशबाट प्रति वर्ष 24,000 विद्यार्थी बाहिर जान्छ। तपाईँ बेङ्गलोरमा जानुहोस् अहिले नर्सिङ पढ्ने विद्यार्थीहरू, बङ्गलादेशमा जानुहोस्, चाइनामा जानुहोस्, एमबिबिएस पढ्ने विद्यार्थीहरू जम्मै भेट्नुहुन्छ तपाईँ। अनि सबै कुरामा परनिर्भर हुँदै जान्छौँ हामी। अनि एउटा स्वास्थ्य क्षेत्रको जनशक्तिमा आत्मनिर्भर हुनपर्छ भन्ने कि यहाँका सबै संस्थाहरू खोलिसकेका संस्था खुल्न दिएका संस्थाहरूलाई बन्द गरिदिने। तपाईँलाई म भनौँ, तपाईँलाई एउटा उदाहरण दिन्छु ल। के अरे नेपाल सरकारले उही दिन बसेर शिक्षा मन्त्रालयले तपाईँहरू मेडिकल कलेज खोल्नुहोस् भनेर मनसाय पत्र दिने, त्यहाँकै दिन बसेर मनसाय पत्र हेरेर 2 अर्ब लगानी गर्ने, अहिलेसम्ममा 3 अर्ब भइसक्यो लगानी गरेर सबै रेडी भएर मेडिकल काउन्सिलले ल तपाईँहरूलाई मेडिकल कलेज दिन उपयुक्त छ भनेर लेखिदिने, भनिदिने। अनि एकजना व्यक्ति आमरण अनसन बसिदिने, खबरदार खबरदार देशमा जनसङ्ख्या बढी, के अरे मेडिकल कलेज बढी भइसक्यो, खबरदार गर्न पाइँदैन भन्ने, अनि उनीलाई देवत्वकरण गर्ने अनि चलाउन खोज्नेलाई माफिया भन्ने। तपाईँ भनौँ, म तपाईँलाई भन्छु, मैले यसलाई आरोप नठान्नुहोस्, गैर कानुनी काम हो डाक्टर गोविन्द केसीको, यो अर्थमा अहिले भनिसकेँ। त्यस कारण गैर कानुनी व्यक्तिको हरकतको व्यक्तिलाई समर्थन गर्नुहोस्, तर गैर कानुनी कदमको समर्थन गर्नु, त्यसको पक्षमा बोल्नु पनि गैर कानुनी कुरो हो। त्यसले गर्दाखेरि म के भन्छु, मसँग किन सर्वोच्चको फैसला छ अनि गैर कानुनी जस्तो ल तपाईँलाई भनौँ अहिले गोविन्द केसीको
तपाईँहरूलाई लाग्छ होला है कहिलेकाहीँ यो डाक्टर गोविन्द केसीले गर्दाखेरि गरी खान पनि पाइएन भनेर बहुत चित्त दुख्छ होला है। अब जस्तो छ नि विकल्प अहिले दिइसकेको छ भन्ने कुरा आइराखेको छ सञ्चार माध्यमहरूमा। अब वीर अस्पतालकै एउटा उसको रूपमा चाहिँ शिक्षण अस्पताल
अनि त्यो हल्ला सुनेका छौँ, कुनै काहीँ अहिलेसम्म कुनै लिखित आधिकारिक कुनै हामीले सुनेका छैनौँ।
आधिकारिक आयो भने तपाईँहरू तयार हो कि होइन त्यो विषयमा?
होइन, त्यो त आधिकारिक पत्र आइसकेपछि भने के हुन्छ भने छलफल हुन्छ, एकजनाले बोल्ने कुरो होइन। यो त हाम्रो सबै सदस्यहरू 2437जना बोलाइन्छ।
तर पनि तपाईँ एउटा सञ्चालक समिति
यस्तो राज्यबाट हामीलाई लगानी गर भन्नुभयो, हामीले लगानी गऱ्यौँ, स्वीकृति नदिएपछि राज्यले नै जिम्मा लिने भन्ने कुरो भयो। अब के गर्ने भनेर त हामी 2437जना मान्छे जम्मा गर्छौँ नि त, अनि त्यो पढेर सुनाउँछ नि त आधिकारिक आइसकेपछि त, अनि त्यसले जे भन्छ त्यही हुन्छ नि। तर बाहिर हल्ला गर्ने 3 महिना भइसक्यो यो हल्ला सुरु भएको, बाहिर हल्ला अहिलेसम्म त कुनै औपचारिक, हामी यहीँ छौँ, स्वयम्भूमा छौँ, हाम्रो हस्पिटल स्वयम्भूमा छ, मन्त्रालय रामशाह पथमा छ, होइन त, सिंहदरबारमा छ शिक्षा मन्त्रालय। सिंहदरबारले गर भनेर चिठी दिने, सबै बनाइसकेपछि ल तपाईँलाई एउटा उदाहरण दिन्छु। ल मानु तपाईँले एउटा नेपालको पत्रकारले चाहिँ नै टिभी खोल्न मन लाग्यो, ल मान्नुहोस्,
तर छ नि हामीले त्यो टिभी खोल्नु पहिले स्वीकृति लिएर बल्ल यावत कामहरू गर्छौँ, तर तपाईँले यावत काम गरेर बल्ल प्रक्रियामा हुनुहुन्छ नि।
होइन नि यस्तो हुन्छ त्यहाँ, होइन हामीलाई चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के चलन छ भने मनसाय पत्र पहिला दिने, लो गर्नुहोस् लगानी गर्नुहोस् भन्ने, अनि सबै बनाइसकेपछि फेरि मापदण्ड पुर्यायो कि पुर्याएन त मनसाय पत्रको आधारमा हेर्न जाने, अनि पुर्याएछ भनेपछि दिने, यो चलन छ मेडिकल कलेजमा। मैले सुने टिभीमा नि त्यही छ। ल तपाईँहरू लगानी गर्नुहोस् भनेर तपाईँलाई स्वीकृति दिन्छ राज्यले, हो क्या नि त। अनि तपाईँले ऋण धन साथीभाइ ब्याङ्क लोन गरेर टिभीको कार्यालय खोल्नुहुन्छ, टिभी गर्नुहुन्छ, कर्मचारी भर्ना हुन्छ। अबबाट टिभी सुरु भयो भन्ने बित्तिकै नेपाल टेलिभिजनको जागिरेले खबरदार धेरै टिभी भयो खोल्न पाइँदैन भन्छ र आमरण अनसन बस्छ। अनि तपाईँलाई चाहिँ के भन्छ, माफिया दलाल विदेशीबाट सञ्चालित भनेर नेपालको सञ्चार माध्यमले भन्छ। त्यो सरकारी नेपाल टिभीको कर्मचारी जागिरीलाई चाहिँ देवत्वकरण गरेर ऊ महामानव, ऊ वर्ष पुरुष भनेर घोषणा गरिन्छ। यस्तो देशमा म तपाईँलाई भनौँ, म दुईटा आह्वान गर्छु, म अहिले मेरो मनमा लागेको, यो देशमा कसैले पनि लगानी गर्छ भने लगानी सुरक्षित छैन, यसबाट सन्देश जान्छ। पहिल्यै भनिदिन पर्यो नि त तपाईँहरू खबरदार है यो भनेर।
तर जुन छ नि तपाईँहरूको लगानीको कुराहरू बारम्बार आइरहेको छ होइन, तर एउटा पोलिटिसियन त्यही माथि पनि राम्रो छवि भएको होइन व्यक्तिको नाउँमा एउटा सहकारीको कन्सेप्टबाट प्रतिष्ठान खोल्नु भन्ने कुरो त्यो आफैमा दुविधाजनकको विषय भएन। जस्तो प्रतिष्ठान र सहकारीको कन्सेप्ट एकै ठाउँमा म्याच खान्छ
म तपाईँलाई स्पष्ट भनौँ, अहिले पनि संसदमा विचाराधीन छ यो विधेयक, त्यो विधेयक ल्याएर पढिदिउँ, मेरो बिन्ती छ। त्यो पढिसकेपछि बल्ल यो चाहिँ विधेयकमा नाफा भन्ने लेख्न पाएन, मुनाफा रहित हुनेछ, राज्यको नियन्त्रणमा हुनेछ, के अरे प्राज्ञिक मर्यादा विपरीत हुने छैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तपाईँ राज्यले स्वीकृति दियो कि दिएन त, त्यसकै विधेयक हुबहु जस्तै छ भने अनि मनमोहन अधिकारी जस्तो व्यक्तिको नाउँमा एउटा प्रतिष्ठान जन्मिन लाग्दाखेरि सहकारीले चला भनेर यसरी भन्न मिल्छ? सहकारीको त्यहाँ
किन, तर किन त्यसरी चर्चा हुने गरेको यो पछिल्लो समय?
होइन, चर्चा प्रष्ट छ। डाक्टर गोविन्द केसी, म तपाईँलाई भनौँ, डाक्टर गोविन्द केसीले नेपालमा 19वटा मेडिकल कलेज सञ्चालन हुँदाखेरि 1993मा उहाँ टिचिङ हस्पिटलमा जागिरी हुनुहुन्थ्यो। 94मा मणिपाल आयो, मणिपाल मेडिकल कलेज आयो, त्यसपछि अहिलेसम्म 19वटा मेडिकल कलेज आयो नेपालमा निजी। त्यो आउन्जेल गोविन्द केसीलाई कुनै टेन्सन कुनै चिन्ता भएन। मनमोहन आउने बित्तिकै अनि उहाँलाई मर्माहत हुनुहुन्छ उहाँ त्यहाँ भन्ने, उहाँ म त त्यहाँ 8 वर्ष बिताएको मान्छे हुँ, महाराजगञ्ज मेडिसिन क्याम्पसमा 8 वर्ष बिताएको मान्छे हुँ। उहाँ त्यहाँ चाहिँ मैले अपमान गरेँ होइन उहाँलाई, उहाँ त्यहाँ एउटा पार्टीको कार्यकर्ता हो। म प्रष्ट अझ भनिदिउँ, टुङ्ग्याएर भनिदिउँ, तपाईँ सुन्नु सुन्नु, एउटा पार्टीको कार्यकर्ता हो उहाँ।
ठिक छ, ल तपाईँको कुरा पनि आफ्नो ठाउँमा होला।
उहाँले उहाँका गतिविधिहरू सबै चाहिँ नि त्यहाँको महाराजगञ्ज मेडिसिन टिचिङ हस्पिटलको मेडिसिन क्याम्पसको वामपन्थी समर्थक र शिक्षकहरूप्रति अपमान गर्ने लक्षित छ उहाँको।
अब पछिल्लो समय जस्तो 9 पटकभन्दा बढी प्राध्यापक डाक्टर गोविन्द केसी अनसन बसिसक्नु भएको छ होइन,
त्यहाँको वामपन्थी शिक्षक, तपाईँ सुन्नुहोस्, त्यहाँको वामपन्थी शिक्षकहरूलाई ल्याएर बोलाउनुहोस्, अन्तर्वार्ता लिनुहोस्, त्यहाँ रोएर बस्नु भएको छ। महाराजगञ्जको वामपन्थी समर्थन उसको विचार हो नि त, वामपन्थ भनौँ न, लेफ्टिस्ट टिचरहरूलाई त्यहाँ सोध्नुहोस्, उनीहरूको टाइमली प्रमोसन नहुने, सँगै भएको उहाँहरूलाई यो बात त्यो बहानामा अप्ठ्यारो पारिदिने, अपमान गर्ने, कुनै पदमा जान नदिने। तपाईँ अहिले सुन्नुहोस्, त्यहाँ उहाँलाई उहाँको दोहोरो मापदण्ड भन्छु म उहाँलाई, दोहोरो मापदण्डको प्रतीक हो। मैले रिसले बोले होइन, गएर बुझ्नुहोस् न प्लिज, त्यहाँ गएर बुझेपछि थाहा हुने कुरो, प्रमाण भएको कुरो नि।
भने जस्तो गोविन्द केसीले जुन एक किसिमको अनसन बस्नु भएको छ त्यसमा तपाईँहरूको साथ रहने अवस्था चाहिँ के भयो भने सिर्जना हुन सक्छ?
हाम्रो साथ भने
उहाँको जुन छ नि अरू पनि आम गतिविधिहरू जुन शिक्षा स्वास्थ्यको क्षेत्रमा भएका जुन अलिकति सन्दर्भमा चाहिँ जोड्दाखेरि भन्ने हो भने विकृति नै भनौँ होइन, त्यसको लडाइँमा चाहिँ आम यो तपाईँहरू डाक्टरहरूको चाहिँ कसरी समर्थन जुट्न सक्छ
होइन, उहाँका मैले अहिले भनिसकेँ कतिपय मागहरू एकदमै महत्त्वपूर्ण छन्, ती मागहरू पुरा गर्दाखेरि हामीलाई फाइदा छ, दीर्घकालीन फाइदा छ, नेपाललाई फाइदा छ, होइन, प्रष्ट छ।
छोटोमा?
तर मैले के भन्न खोजेँ भने यस्तो विवादहरू आइसकेपछि अत्यन्त अहिले मैले दोहोऱ्याएर भन्छु, उच्च सुझबुझका साथ, उच्च संस्कारका साथ सबै विज्ञान विद्वानहरूलाई, आफ्नो क्षेत्रका विद्वानहरूलाई राखेर दिनौँ, म घन्टौँ भन्दिनँ, दिनौँ अत्यन्तै कठोर होमवर्क गरेर यो चाहिँ नीति हाम्रो देशको लागि उपयुक्त छ भन्न पो पर्यो त।
अब जस्तो छ नि ठिक छ, ठिक छ।
एकजना व्यक्तिलाई एउटा लाग्छ। ल भन्नु, डाक्टर भगवान कोइरालाले को नेतृत्वमा 6 महिना लगाएर बनाएको एउटा छ नि
अब प्रतिवेदन
मस्यौदा, ऐनको मस्यौदा, त्यसलाई चाहिँ त्यहाँ राज्यले स्वीकृति गरेर पेस गरेको छ, यो भएन ऊ भएन भनेर उहाँ अहिले आमरण अनसन बस्नुको मेन कारण चाहिँ त्यो विधेयक जुन छ त्यो विधेयकमा यो सुधार गर्नु पर्यो, यो अहिले नै हुनु पर्यो भनेर एउटा।
मस्यौदा
दोस्रो कुरो तपाईँ भन्नुहोस्, प्राध्यापक सरकारी जागिरी प्राध्यापकले एउटा चाहिँ अख्तियार दुरुपयोगको चाहिँ यो व्यक्तिलाई महाअभियोग नलगाएमा म प्राण त्याग गर्छु भन्नु भने यो सार्वभौम संसदको अपमान भएन? लौ त यो सार्वभौम संसदले
ठिक छ, त्यसलाई अब हेर्ने पनि आफ्नो एङ्गल हुनसक्छ होइन। एउटा नागरिकले देशको विद्यमान अब राजनैतिक
नागरिक होइन सरकारी जागिरी, तपाईँ यो प्रश्न बुझ्नुहोस्, उहाँले जागिरी छोडेर कानुनको विरोध गर्न सक्नुहुन्छ? यो स्वतन्त्रता छ। नेपाली नागरिकले नेपालमा अहिले संविधान विरोध गरिरहेछन् नि त, तर जनताको करले राज्यको पैसा खाने, महिनाको लाख कति तलब खानुहुन्छ जानुहोस् त, हेर्नुहोस् त, 2 लाखभन्दा बढी खानुहुन्छ महिनाको, त्यही क्वार्टरमा बस्नुहुन्छ, त्यही माथि चाहिँ के गर्नुहुन्छ त उहाँ आमरण अनसन बस्नुहुन्छ।
तर
अनि म त तपाईँलाई भन्छु, नेपालको सञ्चार माध्यमहरूलाई म हार्दिक चौथो अङ्ग हो राष्ट्र निर्माणको, यस्तो सञ्चार माध्यमले गैरकानुनी कामलाई चाहिँ प्रश्रय दिने र देवत्वकरण गर्ने काम नगरौँ।
होइन, हामीले विशेष गरेर यसमा रहेको बहस के हो भनेर पनि अलिकति तपाईँहरूको विचार र मनमोहन प्रतिष्ठानको जुन कुराहरू आइरहेको छ, के छ धारणा, कसरी हेर्नु भएको छ भनेर पनि हामी छलफल गरेका हौँ र हामी आगामी दिनहरूमा पनि यस्ता छलफलहरू गर्ने नै छौँ र तपाईँको धारणा अलिकति हामीले यहाँ राख्यौँ पनि होइन। अब आम तपाईँको धारणा र मैले राखेका कुराहरू आम दर्शकहरूले नै हेरिसक्नु भएको छ, आफ्नो किसिमले चाहिँ उहाँहरूले फैसला पनि गर्नुहुनेछ होइन। जुन आजको कार्यक्रम समय सन्दर्भमा तपाईँको अमूल्य समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्दछु।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भको आजको बहस यहीँ सकिन्छ। हामी फेरि अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युजसँगै रहनुहोला। नमस्कार।
नमस्कार।